गुरुजी नमस्कार।
नमस्कार नमस्कार कृष्ण भाइ।
आज 30 तारिक जुन महिना 2025 सालको दिन म कृष्ण छेत्री सोसल पेजबाट आज हामीले शान्तिनगर यहाँ माथि गुम्बाको छेउमा है र हिन्दू मरौ पिन्ना थला दिने त्यो प्लेसको छेउमा एउटा रक, ठुलो रक, बहुत पुरानो ऐतिहासिक है, त्यो गभर्मेन्टको जुन चाहिँ छ हेल्थ डिपार्टमेन्टको जुन ल्यान्ड पनि छ, त्यो छेउमा ठुलो पत्थर छ, त्यसमुनि धेरै मैलाहरू थियो। अनि त्यहाँ हाम्रो सबैको सल्लाहले सफा सुग्घर पनि हुने, त्यहाँ के गरौँ त भने एउटा भगवान्को स्तर बनाउँ भन्दा चाहिँ हामीले बसेर सबै गाउँ सुधार समिति यहाँ वरिपरि सबैजना देश विदेशबाट आउनुभएका, यहाँ धेरै वरपर छिमेकी राज्यबाट पनि आउनुभएका परिवारसँग बसेर सल्लाह गऱ्यौँ। गर्दै जाँदा सबैसँग सल्लाह हुँदा चाहिँ त्यहाँ चाहिँ एउटा सनातन शिवालय मन्दिर बनाउँ एउटा है, सफा सुग्घर पनि राम्रो हुने, पवित्र हुने स्तर राम्रो एउटा प्लेस जग्गा सिन्ताम वरिपरि जग्गा पनि हुने भन्ने कुरो लिएर यो एउटा सल्लाहले चाहिँ आज जुन चाहिँ एउटा त्यहाँ भूमि पूजा भयो है, सुरुवात भयो। अनि यस भूमि पूजामा आज धर्मगुरु ह्यान्डसम गुरुजी भनेपछि धेरै चर्चित आदर्श गाउँ निवासी साउथ सिक्किम। अनि हजुर जुन चाहिँ आज है हजुरको के अरे अगुवाईमा जुन आज पूजा गरियो है हजुरको आशीर्वादले, र यसमा अरू पनि नामकरण कस्तो कस्तो हुन्छन् भगवान्को, त्यहाँ जुन स्तरमा भगवान्को करण नाम भएको के के छ यसबारेमा पनि केही राखिदिनुहोस्।
धन्यवाद। तपाईँले अब मेरो आफ्नो इच्छा प्रकट गराउन चाहेकोमा यो शान्तिनगरमा एउटा मन्दिरको बहुत जरुरी पनि थियो। त्यस्तै प्रकारको गुम्पाको छेउमा अन्त्येष्टि कर्म गर्ने हाम्रो हिन्दू परम्परा अनुसार पिण्डदान गर्ने ठाउँको छेउमा पर्यो त्यो पनि, र त्यस्तामा एउटा शिवजीको मन्दिर हुनु बहुत जरुरी नै थियो। र तपाईँहरूले बहुत राम्रो सोच्नु भएछ, गाउँ समाज सबै बसेर बुढापाका सबै मिलेर एउटा तपाईँहरू निष्कर्षमा आउनुभयो मन्दिर बनाउनुको लागि, बहुत ठुलो कुरा हो। र अब यो हुन त मन्दिर बनिसकेपछि यसलाई नामकरण गर्नुपर्ने हो, अहिले बनिएको छैन, बनिँदै जाओस्। र मेरो आफ्नो इच्छा अनुसार अथवा मेरो विचार अनुसार चाहिँ त्यहाँ भगवान् शङ्करजीको कुन नाम चाहिँ शोभा दिन्छ त भन्दा मृतात्मालाई मोक्ष गराउने मार्ग हो भनेर चाहिँ भगवान् भूतेश्वर महादेव नामकरण गरेर शिवजीको स्थापित गर्नुपर्छ भन्ने म यहाँ मेरो आफ्नो विचारलाई प्रकट गर्न चाहन्छु। अब त्यसमा 100% नै मेरो कुरालाई साँचो मान्नुपर्छ भन्ने कुरा छैन। तपाईँहरू पनि यसलाई समाजमा राखेर समाजको माध्यमद्वारा विचार राखेर र नामकरण गर्न सक्नुहुन्छ, किनकि यो मृतात्मालाई मोक्ष गराउने चाहिँ शिवजी नै हुन् र शिवजीकै मन्दिर हुनु जरुरी हो, किनकि पितृहरूको मोक्षको लागि भनेर शिवजीकै स्तोत्र पाठ गराइन्छ, पितृसूक्त पाठ भन्दै पनि भने यो बहुत राम्रो विचार गर्नुभएको छ। नाम पनि यही भूतेश्वर महादेव नै भनेर राख्नुपर्छ भन्ने विचार गर्दैछु म पनि।
धन्यवाद गुरुजी। गुरुजीको जुन चाहिँ सुझाउलाई अनि गुरुजीहरूलाई धेरै कुराहरूको यो अनुभव पनि हुन्छ। अनि जुन कुरा विषयहरू आज पूजा गरियो र बहुत आशीर्वाद स्वरूप हजुरको अगुवाईबाट तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। गुरुजी नमस्कार।